Two charges, each of charge 20 coulomb and 5 coulomb, are separated by 3 cm. If third charge Q is introduced in between them, find the distance of third charges from higher charges when net force experienced by it is zero. त यो क्वेसन्सले के भनेको छ कि एउटा चाहिँ 20 कलमको चार्ज छ, एउटा कति छ? 20 कलमको चार्ज छ, अर्को चाहिँ 5 कलमको चार्ज छ, ओके। र दुईटालाई कति डिस्टेन्समा, यो एउटा 20 कलमको चार्ज र अर्को यो 5 कलमको चार्ज, क्लियर? यो 20 कलमको चार्ज र अर्को चाहिँ के रहेछ? यो 5 कलमको चार्ज रहेछ। त यो 20 कलमको चार्ज, यो 5 कलमको चार्जलाई कति डिस्टेन्समा सेपरेट गरिरहेको छ? त यो दुईटा बिचको डिस्टेन्स यो क्वेसन्सको हिसाबले कति छ? यो 3 cm छ। 3 cmलाई 3 cm छ है, मिटरमा पनि कन्भर्ट गर्दा हुन्छ, तर डिभिजन गरेपछि हामीले युनिट चेन्ज गर्न पर्दैन यसमा। अब हेरौँ, अब के भनेको छ? थर्ड चार्जेस, कुनै थर्ड चार्जेस ल्याएर राखेको छ, कुनै थर्ड चार्जेस क्यू चार्जेस, क्यू चार्जलाई यहाँ राखिदियो, यो बिचमा राखिदियो, यो दुइटाको बिचमा राखिदियो। जस्तै मैले यो डिस्टेन्सलाई अलि माथि लगिरहेको छु, यो डिस्टेन्स दुईटा चार्जको बिचको जुन डिस्टेन्स भनेको छ, दुईटा चार्जको बिचमा जुन डिस्टेन्स भनेको छ त्यसलाई म माथि लान्छु। यो माने यो क्यू चार्जेस छ, यो दुईटा बिचको क्यू, दुईटा चार्जको बिचको जुन डिस्टेन्स भनेको छ त्यो 3 cm छ। र यो क्यू चार्जलाई इन्ट्रोड्युस गरायो, ओके न, केमा? यो दुईवटा चार्जको बिचमा राख्यो, दुईवटा चार्जको बिचमा राखिरहेको छ यो, ओके न। अब हामीलाई के भनिरहेको छ यो क्वेसन्समा कि यो चार्ज, अब हेर न, यो दुईवटा चार्जको बिचमा कुनै थर्ड चार्ज राख्यो भने त्यसमा त फोर्स लगाउँछ नि, यसले पनि फोर्स लगाउँछ, यसले पनि फोर्स लगाउँछ, ओके न है। यसले मानु यतातिर रिपेल गरिरहेको छ भने यसले पनि त यसलाई यतातिर रिपेल गरिरह होला। त के भनिरहेको छ, मानु यो यसले F1 फोर्सले रिपेल गरिरहेको छ र यो F2 फोर्सले रिपेल गरिरहेको छ भने यो दुई यसमा जुन फोर्स लागिरहेछ, जुन नेट फोर्स लागिरहेछ त्यो त जिरो छ। भनेपछि F1 plus F2 equal to के छ? जिरो छ। नेट फोर्स के छ? Net force experienced by it is zero. Then के भनेको छ? Find the distance of third charges from higher charges, हो कि नि? त थर्ड चार्जेस जुन यो थर्ड चार्ज छ, यो थर्ड चार्जेस त्यसको हायर चार्ज, हायर चार्ज भने के? 20 कलम चार्जेस। त यो डिस्टेन्स एक्स कति छ, मानौँ म एक्स भनिरहेको छु यसलाई, त यो एक्स यति छ, त्यो कति हुन्छ त्यो क्यालकुलेट गर भनेर भनिरहेको छ। त यसलाई म एक्स मान्छु भने यो डिस्टेन्स कति हुन जान्छ? त टोटल डिस्टेन्स कति छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति? 3 cm। र यसलाई मान्ने एक्स, त यो हुन्छ अब कति? 3 minus x. त यसलाई म के लेखिदिन्छु? 3 minus x, clear? अब त्यसपछि अब यो क्वेसन्समा नेट फोर्स जिरो भनेछ, त फोर्स निकालिहालौँ। के कि यो अब यो चार्जले यसलाई रिपेल गरिरहेछ मानौँ F1 फोर्सले भने यो कति हुन्छ? त यो F1 force कति हुन्छ? मानौँ यतातिर F1 फोर्सले रिपेल गरिरहेछ भने यो F1 force कति हुन्छ? त F1 force कति हुन्छ? त चार्जको के मल्टिप्लाइड बाई चार्ज दुइटैको। त एउटा चार्ज कति छ? 5 कलम, अर्को कति छ? क्यू। भनेपछि कति हुन्छ? Q into 5, Q into कति हुन्छ यो? 5, ओके डिभाइडेड बाई के हुन्छ? दुईवटा बिचको, दुईवटा चार्जको बिचको डिस्टेन्सको स्क्वायर भनेपछि 3 माइनस एक्सको स्क्वायर। सिम्पल छ, ओके। म्याथमेटिक्सले मात्र यो क्वेसन्सलाई अलिक ठुलो बनाएको छ। अब त्यस्तै यो चार्जले यसलाई रिपेल गरिरहेछ, मानौँ यो रिपेलिङ फोर्स छ, यसलाई म भनिदिएँ F2। त F2 कति हुन्छ? त F2 कति हुन्छ? त के हुन्छ? के इन्टु चार्जको मल्टिपल भनेपछि Q into 20 divided by के हुन्छ? दुईवटा डिस्टेन्स, दुईवटा बिचको डिस्टेन्सको स्क्वायर, क्लियर? भनेपछि मैले के गर्छु? दुईवटा चार्जको मल्टिपल गर्छु, के इन्टु क्यू र इन्टु 20 डिभाइडेड बाई डिस्टेन्सको स्क्वायर। अब यो क्वेसन्सको हिसाबले यो F1 force छ, F1 force छ plus F2 force is equal to के छ? जेरो छ। भन्न खोजेको F1 is equal to के छ? माइनस F2 छ, हो कि नेगेटिभ भने के? F1 जतातिर लाग्यो, सरी, यो दुइटैमा F1 नै लेखेको जस्तो देखिरहेछ। त एउटा यो F1 हो भनेदेखि, एउटा यो F1 हो भनेदेखि अर्को के हुनुपर्छ? यो माइनस F2। त यो क्वेसन्सको हिसाबले हेरौँ न, यहाँ के रहेछ? F1 is minus F2 equal to minus F2। Minus भने के? F1 यतातिर लागिरहेछ भने त्यसको अपोजिट डिरेक्सनमा F2 हुनुपर्छ, त्यो डिरेक्सन देखाइरहेछ। अर्को कुरा के छ? दुइटैको म्याग्निट्युड के हुनुपर्छ? बराबर छ। भन्न खोजेको यो म्याग्निट्युड र यो फोर्स दुइटै के हुनुपर्छ? जिरो। माने यो 5 न्युटन छ भने पनि कति होला? 5 न्युटन होला के क्यालकुलेट गरेको भ्यालु। भनेपछि दुइटालाई इक्वल गर्न मिल्यो। भनेपछि KQ into 5 divided by 3 minus एक्सको स्क्वायर is equal to के हुनु पर्यो? KQ into 20 divided by एक्सको स्क्वायर, क्लियर? भनेपछि मैले यहाँ क्यान्सल गर्न मिल्छ केही टर्म्सहरू। के हो त्यो भन्दाखेरि केक्यू र यहाँको केक्यू, क्लियर? अब त्यसपछि क्यालकुलेसन हेरौँ। क्यालकुलेसन अलि लेन्दी नै छ। त हेरौँ, यसमा के भन्न सकिन्छ भन्दाखेरि यो के भयो? अब के रह्यो? 5 by 20 is equal to 3 minus एक्सको square divided by x square लेख्न मिल्छ? अरे मिल्छ नि, मिल्छ है। अब मैले के गर्छु, यो दुइटैको यो हेर्नु न, यसलाई के लेख्न मिल्छ? 3 माइनस एक्स बाई एक्सको होल स्क्वायर लेख्न मिल्छ। 3, हेर, यसरी मैले 3 माइनस एक्स बाई एक्सको होल स्क्वायर लेख्न मिल्छ नि यसलाई त, हो कि होइन? अनि यो स्क्वायर यतापट्टि गयो भने रुटमा जान्छ त मैले त्यही लेखिरहेको छु। मैले के लेख्छु भन्दाखेरि 5 by 20, 5 by 20, यसले क्यान्सल केही काट्न पनि मिल्छ होला, पहिले काटिहालौँ त। 5, यो 5 इन्टु 4 हुन्छ नि, हो कि होइन? यो 5 इन्टु 4, हो कि होइन? भनेपछि यो कति आयो? 1 by 4, 1 by 4। अनि के भने मैले रुट हुन्छ यहाँ त, यो कति हुनुभयो भन्दाखेरि 3 minus x by x। Simple छ क्वेसन्स। अब यसलाई के लेख्न मिल्छ? 1 बाई 2, हो कि होइन? 1 by 2 3 minus x by x, हो कि होइन? त अब यसलाई म माथि लान्छु है। अब मैले यहाँ के लेख्न मिल्छ? X is equal to 2 into 3 minus x, त्यो कति हुने भयो? 6 माइनस 2x, हो कि होइन? भनेपछि यो कति हुने भयो त? 3x बराबर 6, किनकि यो यता गयो भने प्लस हुन्छ नि, होइन? भनेपछि यो कति हुन्छ? 6। भनेपछि एक्स is equal to कति आउनु भयो? 6 by 3 is equal to x is equal to कति आउनु भयो? 2 cm। भनेपछि एक्स is equal to हाम्रो कति आइरहेछ? 2 cm।